आज त सरालमा यति धेरै माछा मऱ्यो यार। सो हेलो नमस्ते everyone, welcome back to my mini vlog. अनि गाइज आज चाहिँ म र मौसम बल्छी र सराल लगाएर माछा मार्न जाँदैछौँ। आज बिहान चाहिँ मैले यो पोखरीमा आएर सराल थापेको थिएँ। अहिले हेरौँ है त गाइज माछा कति लागेको छ। माछा पर्छ कि भनेर झन् छिटो पानीमा गएर हेरेको त झार मात्र परेर रहेछ यार। यी हेर्नुहोस् गाइज माछा। कोही कोही माछालाई चाहिँ मैले हातले ताने अनि एउटालाई चाहिँ मैले मुखैले ताने, जो अहिले हेर्न सक्नुहुन्छ मैले बोतलमा पनि हालिसकेको छु। माछा साछा तानिसकेपछि चाहिँ हामी बल्छी थाप्नतिर लाग्यौँ। त्यसपछि सबै बल्छीमा चारोहरू हालेर मौसमले र मैले पालै पालो सबै बल्छीहरू फाल्यौँ। अनि गाइज हामीले चाहिँ घरदेखि आँप पनि लिएर आएको थियौँ। फर्स्टमा चाहिँ मौसमले दुईटा आँप खायो। अब केटोले आँप त खान्छ, यसलाई त काम त गराउनु पर्यो त, त्यही भएर मैले चाहिँ यसलाई सराल पकाएँ होइन। आँप भने एकदमै मिठो थियो गाइज। गाइज आँप चाहिँ धेरै खाइयो। अब चाहिँ हामी सराल पकाउँछौँ है त। सराल पानीमा छोडेर एकछिन अलिक तलसम्म बगाउँदै हिँडेपछि चाहिँ हाम्रो पहिलो उद्घाटन चाहिँ भइसक्यो गाइज। त्यसपछि चाहिँ एक दुईटा गर्दै भाट्टा भुट्टा माछाहरू परिरहेको थियो, जसलाई मैले बोतलमा हालिरहेको थिएँ। बाहुबली। फाइनली गाइज बल्छीमा पनि एउटा काप्रे माछा लागिसकेको छ, जो अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ। अरू बल्छीमा चाहिँ गाइज माछै मरेको थिएन नि, त्यही भएर हामीहरू चाहिँ घर फर्क्यौँ। अनि हेर्न सक्नुहुन्छ यो मारेको माछा चाहिँ। अनि हजुरहरूलाई आजको मिनी भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला एन्ड बाई।